And what's up everybody, welcome back to another video. After 2-3 days मैले भिडियो हालेको थिइनँ, बिजी थिएँ। अनि आज चाहिँ म यता बाहिर काम गर्नुपर्ने भएको थियो, अनि त्यही भएर चाहिँ बाहिर भएको बेला चाहिँ म भिडियो बनाइहाल्छु। Because बाहिर हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि सबै मान्छेहरू हुँदैन, दुईजना तिनजना मात्र हुन्छ। अनि दुईजना तिनजना भनेको चाहिँ फोरम्यानहरू हुन्छ। बोसै भयो भने चाहिँ डर लाग्छ, फोरम्यानहरू त जिग्री जस्तो, अब त्यस्तो खासै टेन्सन हुँदैन। अनि भिडियो सिडियो गर्दाखेरि पनि अनि हामी चाहिँ दुईजना छौँ यहाँनिर, सामानहरू मिलाइरहेको छौँ अनि काठहरू यताउता मिलाउने काम भइरहेछ। गर्मी चाहिँ राम्रो छ। अनि ऊ त्यहाँनिर हामीले प्याकिङ गरेको त्यो ट्रेलरमा चट्ट यो छ नि, यहाँदेखि यहाँसम्म लोड गरेर भ्याइसक्यौँ। अहिले ब्रेक टाइममा यहाँ तल अहिले चाहिँ प्लेट लिएर आएको थिएँ। प्लेट स्लेट मैले काट्नुपर्ने प्लेट आइपुगेको रहेछ, आज या भोलि आउँछ भने। अनि त्यस पछाडि यो काठहरू चाहिँ यहाँ यत्तिकै राखिरहेको रहेछ, यो काठहरू पनि यत्तिकै राखिरहेको रहेछ। अनि मैले चाहिँ मिलाएर सबैलाई यसमा राखिदिनु लागेको छु अहिले चाहिँ होइन। अब बसिराख्नुभन्दा यही भयो भने गरौँ भनेर चाहिँ मैले यो काठलाई चाहिँ यसमा राखिदिनु लागेको छु। अनि पहिला पहिला चाहिँ मलाई यस्तो काम हुन्छ नि, सबै अब वर्कसपभित्रतिर काम गरिरहेको छन्, अब त्यहाँभित्र त म अभियसली त्यो त मेरो त माथि हो, अनि त्यहाँ पनि प्लाज्मा प्लेट नआएपछि म यहाँ तल छु। अनि पहिला पहिला यो चौरतिरको काम गर्दाखेरि चाहिँ मलाई यस्तो के त्यो हेपिएको टाइपको फिल आउने के, ए अरू सबै यता काम गरिरहेको छन्, मलाई चाहिँ कस्तो हेपिएको टाइपको फिल आउँथ्यो। तर अहिले चाहिँ म इन्जोय गर्छु मेरो कामलाई होइन। अनि फेरि यहाँ कस्तो हुन्छ भन्दाखेरि ओनरहरू नै आएर सँगसँगै काम हानिदिन्छन् कि कहिलेकाहीँ हामीले त्यो वेल्डिङ हानेको काट्नुपर्ने हुन्छ, यस्तो डर लाग्दो अलिकति रिस्की हुन्छ होइन। हामी डरायो भने ओनर आएर कहिले म हानिदिन्छु भनेर ए गिमी गिमी भनेर यस्तो काटिदिन्छ यार। कस्तो ओनरले देखेर नै काम गरौँ गरौँ लाग्छ कि साँच्ची भनेको। जे होस् काम गर्न बोरिङ यताउता भन्ने चाहिँ मलाई भएन होइन। कामलाई चाहिँ माया गर्नुपर्छ, कुनै पनि काम गर्दाखेरि जाँगर लगाएर गर्छु नि। अब ए यस्तो उस्तो भन्न थाल्यो भने मात्रै अल्छी लाग्छ मलाई चाहिँ। हानिदिने त हो नि के छ र, अनि टाइम जसरी नि बितिहाल्छ, बसिराख्यो नि काम गऱ्यो नि गरेर बिताइदिनु अब भन्ने सोच हो मेरो चाहिँ। अनि म चाहिँ गरिदिन्छु। अनि त्यही भएर अब आज फेरि अर्को कुरा चाहिँ स्यालेरी डे पनि छ गाइस, खुसीको कुरा त्यो पनि छ। स्यालेरी आउँछ होला, अलिकति भयो भने खुसी चाहिँ लाग्छ, तर अब ठिकै छ नि त होइन, कति आउँछ के आउँछ भन्ने कुरा त थाहा छैन अहिले। क्रोएसिया आएर पैसा कमाउला भनेको पैसाभन्दा बढी त शत्रु कमाइला जस्तो छ। अब म क्रोएसिया आएको 3-4 वर्ष भइसक्यो होइन। अब कतिजना हुन्छ पैसा माग्नेहरू हुन्छ, अनि पैसा छैन भन्दाखेरि उनीहरूले हिसाब देखाइदिन्छ कि मेरो हिसाब उनीहरूले देखाइदिन्छ। अब तिम्रो बिहे भएको छैन हेर, महिनाको 1.5 लाख कमाइहालेको छौ, 1 लाख सेभिङ गरे पनि 3 वर्षसम्म त तिमीले 12 36 लाख, 12 3 36 लाख भइगयो, 40 लाख जति त तिमीले सेभिङै गरेको छौ होला, बिहे नभए मान्छे भन्छ। ब्रो मैले बिहे गरेको छैन, त्यो आफ्नो ठाउँमा छु। तिमीले बिहे गरेको छौ, तिम्रो छोराछोरी छ, त्यो ठिक छ, राम्रो कुरा हो। मैले बिहे गरेको छैन, तिमीले तिम्रो बुढी हेर्छौ, तिम्रो छोराछोरी हेर्छौ, तिम्रो खर्च त्यहाँ हुन्छ। मैले बिहे गरेको छैन, मेरो बाबुआमा हेर्छु, मेरो दाइ भाइ बहिनी पढाउँछु, सो त्यसले गर्दाखेरि मेरो खर्च फ्यामिलीमा हुन्छ। डिफ्रेन्स छ ब्रो, तिम्रो आफ्नो हिसाब छ, मेरो आफ्नो हिसाब छ। अब यो फोन गरेको बेलामा हाल खबर सोध्ने यताउता, मेरो हिसाब मलाई थाहा छ कि मेरो हिसाब मलाई तिमीले देखाउनु पर्दैन कि यति लाख कमाएको छ, यति लाख जोगाएको छ भनेर। खर्च कहाँ हुन्छ, कसरी गरेको छु त्यो मलाई थाहा छ। पहिला कुरो त 2-3 वर्ष गरेको छ, दुःख गरेको छ, सोचे अनुसारको सेभिङ गर्न सकेको छैन, त्यो रिस उठ्छ। अर्को कुरा मेरो हिसाब मलाई भन्दा बढी अर्कालाई थाहा हुन्छ, अर्काको चियो चसो गर्न छोडिदियो पहिला कुरो त। अनि अर्को कुरो पैसा माग्छ, अनि अब कहिलेकाहीँ के हुन्छ भन्दा सबै पैसा सेभिङ झिकेर दिनै मिल्ने खाले हुँदैन नि त यार, के किने होला के गरे होला अथवा फिक्सै डिपोजिटमा राखे होला हुन्छ नि त। अब अहिलेको अहिले पैसा चाहियो, भोलि छैन भने रिसाउँछ, ए त्यत्रो कमाएर पनि साथीले हेर, ए ब्रो पर्ख 1 महिना 2 महिना लाग्छ टाइम, सबै पैसा सेभिङ गरेर दिनै मिल्ने गरेर राख्यो भने त नहुन सक्छ नि यार होइन। फ्रस्ट्रेसन आउँछ कि कहिलेकाहीँ त। अब मलाई मात्र हो कि अरूलाई पनि यस्तो हुन्छ? मलाई चाहिँ आउँछ कि यस्तोहरू, फोन गऱ्यो कि अरूले पो मेरो हिसाब बुझाइदिरहेको हुन्छ, त्यही भएर झ्याउ लाग्छ यस्तो कुराले चाहिँ। ऊ त्यो अगाडि फोर्कलिफ्ट चलिरहेको छ, त्यो भनेको चाहिँ हाम्रो फोरम्यान हो होइन। अनि उसले चाहिँ ड्राइभिङ गरेर सामान लिएर आएको छ यहाँनिर, 1 2 3 गरेर यहाँ मिलाएर राख्ने। अनि म चाहिँ यहाँबाट यसलाई यता कट्यो कटेन भन्ने हो, तर अब उसले यति धेरै कटाइदिनै सक्यो कि मैले कट्यो भन्दा नि ए हुन्छ हुन्छ भने म यहाँ बस्नु नबस्नु केही अर्थ चाहिँ छैन, जे भने उभिने बस्ने। यहाँनिर एउटा फिलिपिन सोल्टी छ होइन, यहाँ चाहिँ ट्याङ्कको पानी हालेर चेक गर्दैछ लिकेज छ कि छैन भनेर त्यहाँ चाहिँ। अनि त्यही हो, अब त्यहाँबाट सामान आउँछ, यहाँ राख्ने मिलाउने। ए परे दोब्रो हात हल्लाउँदैछ। हामी चाहिँ आज चाहिँ यत्तिकै बस्ने खाने गरिरहेको छ। यतातिर फोर्कलिफ्ट ल्याउँछ। जुन मैले भर्खरै पारेँ भनेको फिलिपिन छ नि, यो भनेको लगभग 58 वर्षको हो कि, 58 वर्षमा यो आएको, 1 वर्ष पनि भएको छैन, 57-58 वर्षमा यो आएको छ। अर्को छ टिग वेल्डर छ, त्यो चाहिँ 60 वर्षको। मलाई थाहा छैन नेपालीहरू कति वर्षसम्म विदेशमा काम गर्छन् होइन। म यहाँ आएपछि यहाँको लोकल जसले चाहिँ मलाई हिसाब वेल्डिङ अटो वेल्डिङ सिकाएको थियो, त्यो मान्छे यो 3-4 महिना भयो रिटायर भएको, 78।
78 वर्षमा चाहिँ यस्तो हार्डवर्कबाट चाहिँ रिटायर भएको। हार्डवर्क त के भन्ने, जे भए पनि हार्डवर्क नै हो। 78 इयर्समा फलामसको काम गर्नु भने सानो कुरा होइन जस्तो लाग्छ कि। I don't know अब यता मान्छेले के खान्छन् होइन। फिलिपिनहरू पनि 60 70सम्म आए, 60 62सम्म काम गरेर देखेँ कि मैले। धेरै चाहिँ 50को एभरेजको मान्छेहरू छ। अनि हामीसँग चाहिँ एकजना दाइ आउनु भएको थियो 50 वर्षको, अहिले त 52 53 आउनुभयो होला। अनि I don't know यिनीहरूले के खान्छ, कसरी यत्रो एनर्जी आउँछ यार। यहाँनिर एउटा बारुला रहेछ, यसले मलाई धम्की दिए जस्तो गरेर यो पखेटा हल्लाएर, अब यस्तो चाँडै हल्लाएको छ होइन, क्यामेराले क्याचै गरेको छैन कि, तर बिस्तारै देखाएको छ होइन। मलाई धम्की दियो कि क्या हो, मेरो घर किन भत्काइस् भनेर मलाई धम्की दिए जस्तो लागिरहेको छ। यहाँनिर सामानहरू टन्नै ल्याएर आएको छ नि हामीले, जुम गरेर भएर ऊ हुँदो रहेछ। अनि सामानहरू टन्नै ल्याएर आएको छौँ यहाँ, त्यो भएर यसले चाहिँ मलाई मेरो घर भत्काइस् भनेर धम्की दिए जस्तो कि यहाँ बसेर हेर्नु न, यस्तो थर्किरहेको छ, उड्या पनि छैन, मलाई हेरेर धम्की दिइरहेको छ। म त्यही भएर डराएर टाढा टाढा बसिरहेको छु आज।